दरबारको दुखान्त। सुन्दर प्रताप राणाद्वारा लेखिएको यो पुस्तक नेपालको समकालीन इतिहासको सबैभन्दा पीडादायी, रहस्यपूर्ण र भावनात्मक रूपमा गहिरो घटना 2058 जेठ 19 गतेको नारायणहिटी राजदरबार हत्याकाण्डको प्रत्यक्षदर्शीको आत्मकथात्मक तथा ऐतिहासिक विवरण हो। लेखक तत्कालीन राजा वीरेन्द्रका प्रमुख शाही पार्श्ववर्ती चीफ एड टु ग्याम थिए। नेपाली सेनाका कर्णेल रहेका उनी करिब 17 वर्षसम्म राजपरिवारको निकटतम सुरक्षा, व्यक्तिगत सहयोगी तथा दैनिक जीवनका प्रत्यक्ष साक्षी बने। घटनाको रात गोली चल्न थालेपछि नै दरबारको भित्री भागमा प्रवेश गर्ने पहिलो व्यक्ति उनी नै थिए, जसले राजा, रानी, युवराज, अधिराजकुमार निराजन, राजकुमारी श्रुति लगायतका सदस्यहरूको रक्ताम्य शव र त्यो भयानक दृश्य आँखैले देखेका थिए। यो किताब उनको त्यही 18 वर्ष लामो छटपटी, उकुसुमुकुसु, अपराधबोध र भावनात्मक अस्थिरताको अभिव्यक्ति हो, जुन 2076-2019मा प्रकाशित भयो। पुस्तक 19 अध्यायमा विभाजित छ। यसले केवल हत्याकाण्डको त्रासदी मात्र होइन, राजपरिवारको सुन्दर, सरल, रमाइलो र मानवीय जीवनको पनि जीवन्त, भावुक र विस्तृत चित्रण गर्छ। सुरुवाती अध्यायहरूमा लेखकले आफू कसरी राजपरिवारमा प्रवेश गरे, राजा वीरेन्द्रसँगको पहिलो भेट, राजाको शान्त, देशभक्त, उदार र सरल स्वभाव, रानी ऐश्वर्याको कडा अनुशासन, पारिवारिक मूल्य र व्यवस्थित जीवनशैलीको वर्णन गर्छन्। दरबारको दैनिकी, स्वादिष्ट खाना, औपचारिक बैठकहरू, विदेशी पाहुनाको स्वागत, शिकार यात्रा, पारिवारिक उत्सव, जन्मदिन, विवाह जस्ता अवसरहरूमा भएका ससाना रमाइला घटना, हाँसो मजाक, व्यक्तिगत कुराकानी र निकट सम्बन्धका किस्साहरूले पाठकलाई राजपरिवारलाई पनि सामान्य नेपाली परिवार जस्तै देखाउँछन्। युवराज दीपेन्द्रसँग लेखकको विशेष निकटता पुस्तकको केन्द्रबिन्दुमध्ये एक हो। युवराजको विदेशमा भएको उच्च शिक्षा, स्वभाव, देवयानी राणासँगको प्रेम सम्बन्धले निम्त्याएका तनाव, व्यक्तिगत जीवनका विभिन्न पक्षहरू विस्तारमा छन्। त्यस्तै अधिराजकुमार निराजनको खेलकुद र रमाइलो स्वभाव, राजकुमारी श्रुतिको बाल्यकालका मिठा किस्सा र अन्य सदस्यहरू जस्तै अधिराजकुमार धीरेन्द्रसँगका अन्तर्क्रियाले घटनाको पृष्ठभूमि बुझ्न मद्दत गर्छ। यी विवरणहरूले राजपरिवारका सदस्यहरूलाई केवल राजकीय पदमा मात्र होइन, प्रेम, तनाव, खुशी, दुःख, आकांक्षा र पारिवारिक प्रेम बोकेका सामान्य मानिसहरूको रूपमा प्रस्तुत गर्छन्। हत्याकाण्डको रातको वर्णन पुस्तकको सबैभन्दा भावुक, विस्तृत, हृदयविदारक र जीवन्त भाग हो। युवराज दीपेन्द्रले आयोजना गरेको डिनर पार्टीको सुरुवाती सौम्य वातावरण, अचानक गोली चल्न थालेपछि उत्पन्न भएको अत्यधिक त्रास र अफवाह, लेखकले देखेको रगतले लतपतिएको कोठा, राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज घाइते अवस्थामा, निराजन, श्रुति लगायतका अन्य सदस्यहरूको शवहरूको अवस्था, चिकित्सकहरूको आगमन, अस्पताल पुर्याउने असफल प्रयास र त्यसबेलाको पूर्ण अव्यवस्था तथा भावनात्मक उथलपुथललाई निकै मार्मिक रूपमा वर्णन गरिएको छ। यो भाग पढ्दा धेरै पाठकहरू भावुक हुने, आँसु झर्ने र लामो समयसम्म सोचमग्न हुने गर्दछन्। घटनापछिका अध्यायहरूमा ज्ञानेन्द्रको राजगद्दी आरोहण, विभिन्न षड्यन्त्र सिद्धान्तहरू, बाहिरी हात, राजनीतिक षड्यन्त्र आदिको चर्चा, समाज, राष्ट्र र राजसंस्थामा पारेको दीर्घकालीन प्रभाव तथा लेखकको व्यक्तिगत पीडा, अपराधबोध, राजपरिवारप्रतिको गहिरो श्रद्धालाई पनि समेटिएको छ। अन्त्यमा लेखकले आधिकारिक जाँच आयोगको प्रतिवेदनलाई आधार मानेर युवराज दीपेन्द्रलाई नै मुख्य दोषी ठहराउँछन्, जुन धेरै अन्य किताबहरूसँग मिल्दोजुल्दो निष्कर्ष हो। भाषा सरल, प्रवाहपूर्ण, भावुक र शुद्ध नेपालीमा लेखिएको छ, जसले सामान्य पाठकलाई पनि सजिलै बुझ्न सकिन्छ। नयाँ ठूला खुलासा वा अनौठा तथ्यहरू कम छन्, तर प्रत्यक्षदर्शीको व्यक्तिगत अनुभव, ससाना दरबारिया किस्सा, भावना र जीवन्त वर्णनले यसलाई विशेष, विश्वसनीय र ऐतिहासिक दस्तावेज बनाउँछ। पाठकहरूले यसलाई राजपरिवारको भित्री कथा जान्न उत्कृष्ट, भावुक र दुःखद, हरेक नेपालीले पढ्नुपर्ने तथा राजा वीरेन्द्रको देशभक्तिप्रति श्रद्धा बढाउने भनेका छन्। यो किताब केवल हत्याकाण्डको रिपोर्ट मात्र होइन, शाह वंशको अन्तिम दिनहरूको जीवन्त दस्तावेजीकरण पनि हो। यसले सुन्दर पक्ष, रमाइला पलहरू, पारिवारिक प्रेम, सरल जीवन र दुःखद अन्त्य दुवैलाई सन्तुलित रूपमा देखाउँछ, जसले पाठकलाई लामो समयसम्म सोच्न, बहस गर्न र नेपालको इतिहासप्रति गहिरो भावना जागृत गर्न बाध्य बनाउँछ। यदि तपाईलाई नेपालको यो पीडादायी इतिहास, राजसंस्थाको मानवीय पक्ष र घटनाको पृष्ठभूमिबारे गहिरो चासो छ भने यो पुस्तक अनिवार्य पठन हो। तर पढ्दा भावनात्मक रूपमा तयार रहनुहोस्, किनकि यसले एउटा पुरै राजपरिवारको विनाश र नेपालको एउटा युगको अन्त्यको कथा निकै नजिक र मार्मिक रूपमा प्रस्तुत गर्छ।